विराट ग्रुपको पहिलो भिडियो पार्श्वचित्र बनाउने उद्देश्यका साथ यसका विभिन्न परियोजनाहरूको स्थलगत भ्रमण गर्ने क्रममा आज हामी तकियामा रहेको मुख्य परियोजना स्थलतर्फ गइरहेका छौँ। यस स्थानमा जाने मार्गहरू प्रशस्त भए तापनि हामी आज झोराहाटको बाटोबाट अघि बढिरहेका छौँ। यो झोराहाट चोक हो। यस स्थानबाट जम्मा 4 किलोमिटरको दूरीमा तकिया परियोजना रहेको छ। अहिले हामी कटरी गाउँपालिका वडा नम्बर 6 स्थित तकिया बजार आइपुगेका छौँ र करिब आधा किलोमिटर उत्तरतर्फ पिच बाटोको यात्रापछि हामी भर्खरै यस कम्पनीको तकिया परियोजनाको मुख्य प्रवेशद्वारमा आइपुगेका छौँ। साइनबोर्ड लगाउँदा स्थानीयले चन्दा माग्ने, विभिन्न निकायबाट भ्रमणमा आइरहने भएकाले यहाँ कुनै साइनबोर्ड लगाइएको छैन। यस स्थानमा विराट ग्रुपको आफ्नै स्वामित्वमा रहेको जम्मा 23 बिघा जमिनमा कृषि र मुख्य गरी व्यावसायिक माछा पालन भइरहेको छ। यस स्थानमा कुल 28 वटा विभिन्न आकारका पोखरीहरू रहेका छन्। यहाँ बढी मात्रामा पंगास माछा पालन हुने भएकोले यसलाई हामीले पंगास सेन्टर भनी नाम दिएका छौँ र यस परियोजनामा मात्र 2 लाख पंगास माछा पालन भइरहेको छ, जसको औसत तोल प्रति माछा 700 ग्राम बराबरको छ भने जम्मा 1,40,000 किलोग्राम तोल रहेको छ। हाल यिनै पोखरीबाट दैनिक करिब 800 किलोग्राम रु 350 का दरले बिक्री वितरण भइरहेको छ। यस प्रकार यी पोखरीहरूमा करिब 5 करोड बराबरको माछाको मौजदात रहेको छ। एक वर्षको अवधि पश्चात यी माछाहरूलाई 1 किलोग्राम साइजको भएपछि बजारमा बिक्री वितरणको लागि योग्य मानिन्छ। कम्पनीमा हाल 8 जना अनुभवी आवासीय कर्मचारी कार्यरत रहेको र 1 जना माछा प्राविधिक पनि रहेको छन्। त्यसैगरी ओभरअल परियोजनाहरूका लागि 1 जना छुट्टै माछा विशेषज्ञ कार्यरत छन्। पानीको गुणस्तर कमसल भएमा माछाको शरीरमा घाउ आउने, माछा मर्ने भएकोले समय समयमा पानीको गुणस्तर मापन गरिन्छ र सदैव स्वच्छ माछा मात्र बिक्री वितरणको लागि पठाइन्छ। तालिका बनाएर तोकिएको समयमा अनुभवी कर्मचारीको सहयोगले आफैले तयार पारिएको उच्च गुणस्तरको पानीमा तैरिने दाना खुवाइन्छ। 24 घण्टा माछाको हेरचाह हुन्छ र माछालाई कुनै प्रकारको समस्या देखिएमा तुरुन्त त्यसको उपचारमा माछा विशेषज्ञको टोली तदारुकताका साथ लागेर माछाको हेरचाह गर्ने भएकोले स्वस्थ माछा उत्पादन र बिक्री वितरणमा हामीले गर्ने प्रमुख दाबी पूरा गर्न सक्षम भइरहेका छौँ। साथै बर्जुताल भन्दा पूर्वपट्टि रहेको पोखरी जम्मा 35 बिघा मध्ये पानीको भाग मात्र 32 बिघा रहेको छ। यस परियोजनालाई हामीले कार्प सेन्टरका रूपमा स्थापित गरेका छौँ। यहाँ हाल 2,80,000 कार्प माछा पालन गरिएको छ, जुन आधा किलोग्राम भन्दा माथिको साइजको छ। आजको मूल्यले करिब 3 करोड बराबरको माछा यस पोखरीमा रहेको छ। यस पोखरीमा रहेका माछाहरूलाई फागुन 1 गतेदेखि हार्भेस्टिङ गरिन्छ। यसमा 5 जना कर्मचारीहरू कार्यरत रहेको छन्। यो यस कम्पनीको झोराहाट परियोजना अन्तर्गत पर्दछ। यहाँ 15 बिघा क्षेत्रफलमा व्यावसायिक कार्प माछा पालन रहेको छ। यहाँ जम्मा 9वटा पोखरीहरू रहेको छन्। 40,000को संख्यामा विभिन्न जातका माछाहरू यहाँ रहेका छन्। अहिले दैनिक बिक्रीका लागि यसै परियोजनाबाट माछाहरू झिकिन्छ र बजारमा बिक्री वितरणको लागि लैजाने गरिन्छ। यस परियोजनामा 3 जना कर्मचारीहरू रहेका छन्। हाल औसत 600 ग्रामदेखि 1 किलोग्रामसम्मका माछाहरू यस पोखरीमा रहेको छन्। यो पोखरीका माछाहरू निकै स्वादिला रहेको ग्राहकको प्रतिक्रिया रहेको छ। माछाको सम्पूर्ण आर्थिक प्रणाली अन्तर्गत रही उत्पादनदेखि अन्तिम उपभोगसम्म यस कम्पनीले सेवा विस्तार गर्ने लक्ष्यसहित पोखरीबाट दैनिक रूपमा माछा निकालिन्छ र प्रत्येक बिक्री केन्द्रहरूलाई उपलब्ध गराइन्छ। बिक्री केन्द्रहरूले दिनभरिको बिक्रीको नगद बेलुकी लेखामा जम्मा गर्दछन् र उक्त बिक्रीको रकमलाई भोलिपल्ट बैंक खातामा जम्मा गरी कम्पनीले गर्ने भुक्तानीहरू चेक मार्फत हुने गर्दछ। हाल कम्पनीको विराटनगर, दुहबी, खनार, इटहरी, धरान र घर दैलोमै पुग्ने गाडीहरू सहित गरी 20वटा बिक्री केन्द्रहरू रहेका छन्, जसबाट दैनिक सरदर 1000 किलोग्राम माछा बिक्री हुने गर्दछ। अग्रिम रूपमा भुक्तानी गर्दा पनि माछाको आहार उपलब्ध हुन सकिरहेको छैन। साथै आहाराकै गुणस्तरमा पनि सम्झौता गरेर यति बृहत माछा पालन सम्भव पनि छैन। त्यसैले यसरी बृहत रूपमा माछा पालन गरिरहँदा माछालाई खुवाउने आहारको उपलब्धता सहज छैन भन्ने विषयमा हामीले पहिला नै अध्ययन गरी दाना उद्योग पनि आफैले स्थापना गर्ने सुरुवाती योजना बनाएका थियौं। त्यसै योजना अनुरूप स्थापना भएको यो उद्योग आज हाम्रो लागि अति उपयोगी साबित भएको छ। उद्योगको परीक्षण उत्पादन सफलतापूर्वक सम्पन्न भई उद्योग व्यावसायिक उत्पादनको लागि तयारी अवस्थामा रहेको छ। परीक्षण उत्पादनलाई आफ्नै पोखरीमा खपत गरिएको छ र विभिन्न सरकारी निकायहरूबाट लिनुपर्ने अनुमति पत्रहरू जस्तै ट्रेडमार्क, नेपाल गुणस्तर आदि प्राप्त गर्ने प्रक्रियामा रहेको र सोको प्राप्ति पश्चात लगतै व्यावसायिक उत्पादन सुरु गर्नेछ। माघ महिनासम्म सबै साइजका दाना उत्पादन गरी पर्याप्त मौजदात राखिनेछ र व्यावसायिक बिक्री वितरण प्रारम्भ गरिनेछ। उद्योगको उद्घाटन प्रदेश 1 का माननीय मुख्यमन्त्रीज्यूको बहालीबाट माघ 23 गते सरस्वती पूजाका अवसरमा सोही दिनबाट पूर्ण रूपमा व्यावसायिक बिक्री वितरण सञ्चालन गरिनेछ।